Welcome to our YouTube channel. साथीहरू, आज हामीले समसामयिक घटना विशेष लिएर उपस्थित भएका छौँ। भिडियो अन्तसम्म अवश्य तपाईको लोकसेवाका लागि एकदमै तयारीमा महत्त्वपूर्ण योगदान पुर्याउने आजको यस विषयवस्तुलाई राम्रोसँग टिपोट गर्दै गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ प्यारा साथीहरूको लागि, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? उत्तर रहेको छ अमेरिकी गायिका टेलर स्विफ्ट। लगातार यो अवार्ड कुन अवार्ड त ग्रामी अवार्ड पाउने उनी पहिलो व्यक्ति बनेकी छन्। सन् 2024 को 66औं ग्रामी अवार्ड हो। एल्बम अफ the इयरको नाम चाहिँ मिडनाइट्स टेलर स्विफ्ट हो भने best song of the year गायिका बिली आइलिस जुन अमेरिकाको हुन्। Best record of the year चाहिँ गायिका माइली साइरस, एल्बमको नाम चाहिँ फ्लावर वापत पाउनु भएको छ भने बेस्ट ग्लोबल म्युजिक एल्बम यो पल भारतीय गायक शङ्कर महादेवन र प्रख्यात तबला वादक जाकिर हुसैनको शक्ति ब्यान्डको एल्बमले चाहिँ प्राप्त गरेको छ। साथीहरू, भिडियो मन परे हौसला से लाइक अवश्य नै गरिदिनु होला। अब रहेको छ प्रश्न नम्बर 2, मलेसियाको नयाँ राजा को बनेका छन्? उत्तर रहेको छ इब्राहिम इस्कन्दर। सुल्तान इस्कन्दरको शपथ चाहिँ माघ 17 गतेमा भएको हो भने उनी आगामी 5 वर्षका लागि राजा निर्वाचित हुनुभएका हुन्। 65 वर्षीय इस्कन्दर जोहर शाही परिवारका हुन्। सुल्तान इस्कन्दर आफ्नै निजी सेना, निजी जेट भएका अर्बपति हुन्। प्रश्न नम्बर 3, नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? उत्तर रहेको छ सन् 2024 फेब्रुअरी 9 तारिकमा। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाटर्सले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउद र अस्ट्रेलियाली समकक्षी पेनी वोङको उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको हो। कुन सम्झौता त? व्यापार तथा लगानी सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। साथीहरू, नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने विश्वास लिएको छ। प्रश्न नम्बर 4 रहेको छ, अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका कुन हो? उत्तर रहेको छ तिलोत्तमा नगरपालिका, जुन रूपन्देही जिल्लामा पर्छ। साथीहरू, यदि तपाईँ कोही पनि भिडियो रूपन्देही जिल्लाबाट हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट अवश्य गर्नुहोला, आफ्नो नाम र ठाउँ समेत। तपाईँको लागि रिचार्ज गिभअवे राखिएको छ। प्रश्न नम्बर 5, कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय माग गरेको कति दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेमा स्वतः सहमति भएको मानिनेछ? उत्तर रहेको छ 15 दिनभित्र। यो प्रावधान अनुसार अब अन्य मन्त्रालय वा निकायबाट रायका लागि माग भई आएका विषयमा सम्बन्धित मन्त्रालय वा निकायले 10 दिनभित्रमा राय दिनुपर्ने र 15 दिनभित्र पनि नदिए त्यस विषयमा स्वतः सहमति दिएको मानिनेछ व्यवस्था गरिएको छ यस्तो। यदि राय सहमतिका लागि मन्त्रालयमा फाइल पुगे पनि त्यस उप समयमै राय प्रतिक्रिया वा सहमति प्रदान नगर्ने र ढिलासुस्तीका कारण विकास निर्माण, कानुन निर्माण तथा सेवा प्रवाह सम्बन्धी विभिन्न सरकारी निकायका कार्यमा असर परेपछि मन्त्री परिषदले 2080 पुस 24 मा यस सम्बन्धी निर्णय गरेको जनाइएको छ। प्रश्न नम्बर 6 एकदम महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। आन्तरिक राजस्व विभागले थायी लेखा नम्बर अथवा पान नम्बर वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? उत्तर रहेको छ काठमाडौँ उपत्यकामा। पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्रका करदाता सेवा कार्यालयमा आर्थिक वर्ष 2077-78 देखि यो प्रणाली सुरु गरिएको हो। कुन प्रणाली त? बायोमेट्रिक प्रणाली। हाललाई बिपान अर्थात् व्यावसायिक थायी लेखा नम्बर उपलब्ध गराउन मात्र यस्तो प्रणाली कार्यान्वयनमा ल्याइएको हो। बायोमेट्रिक प्रणाली बिस्तारै देशभरका करदाता सेवा कार्यालयमा लागू गरिनेछ। प्रश्न नम्बर 7, लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? उत्तर रहेको छ श्रीजङ्गा। यस लिपिको आविष्कार तेङ्सी श्रीजङ्गाबाट भएको हो। उनको जन्म चाहिँ विक्रम सम्वत 1760 को दशकमा ताप्लेजुङ जिल्लाको तलेक भन्ने ठाउँमा भएको हो। प्रश्न नम्बर 8, राम्रोसँग टिपोट गर्नु, महत्त्वपूर्ण छ। पुरातात्विक शिल्पी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? उत्तर रहेको छ साथीहरूको लागि गाउँ सहर स्थित थुम्का डाँडा जुन लमजुङ जिल्लामा पर्दछ, पहाडी दलित समुदायको पहिचानका रूपमा निर्माण भएको सो सङ्ग्रहालयमा पूर्व राजाहरूले बनाएका वस्तु राखिएका छन्। साथीहरू, भिडियो मन परे एउटा हौसला स्वरूप लाइक अवश्य गर्नुहोला र भिडियो मन परे आफ्नो साथीभाइहरूसँग सेयर पनि अवश्य गरिदिनु होला। तपाईँको मनमा केही जिज्ञासा, सल्लाह, सुझाव छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहुने अपेक्षा राखिएको छ। प्रश्न नम्बर 9, नेपालको पहिलो खुल्ला दिशामुक्त घोषित जिल्ला कुन हो? उत्तर रहेको छ कास्की। घोषणा भएको मिति कहिले त? विक्रम सम्वत 2068 असार 10 गते। खुल्ला दिशामुक्त घोषणा हुने दोस्रो जिल्ला चाहिँ चितवन हो, जुन 2068 असोज 6 गते भएको थियो। र तेस्रो स्थानमा तनहुँ जिल्ला रहेको छ, जुन चाहिँ 2069 साउन 3 गते घोषणा भएको थियो। दक्षिण एसियामै खुल्ला दिशामुक्त घोषित हुने पहिलो राष्ट्र नेपाल 2076 असोज 13 गते अर्थात् सन् 2019 सितम्बर 30 तारिकमा भएको हो। प्रश्न नम्बर 10 रहेको छ, अब एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? उत्तर रहेको छ सन् 1961मा। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको हो। विविध पक्ष जस्तै राजनीतिक, धार्मिक, सांस्कृतिकका आस्थाका बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोध साथ सिफारिस गर्ने कार्य यसले गर्दछ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर बेन्सनको सक्रियतामा भएको हो। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। प्रश्न नम्बर 11, साहित्य लोकहितमा सृजित कलापूर्ण विषय एवं स्रष्टाको सर्वोच्च स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? उत्तर रहेको छ घटराज भट्टराई। प्रश्न नम्बर 12, अष्टमीकी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? उत्तर रहेको छ थारू। महिलाहरू व्रत बसेर पूजा आजा गरी 2 दिनसम्म अष्टमीकी पर्व मनाउने परम्परा थारू समुदायमा रहेको छ। पर्वको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बडघरको घरमा बहरी बैठक कोठाका भित्ता लिपपोत गरी चुनले रङ्गाएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्रहरू कोर्ने परम्परा रहेको छ। पर्वको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिने। पूजाआजा सकेपछि त्यहाँ चढाइएका पूजा सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरियाल लगायतका परिकार खाने गरिन्छ। खानु अघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ, जसलाई फरहार भनिन्छ। सो परिकारलाई विवाहित चेली छोरीहरूलाई अग्रासन अर्थात् कोसेलीका रूपमा दिने चलन रहेको छ। प्रश्न नम्बर 13, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? उत्तर रहेको छ जुद्ध शमशेर। प्रश्न नम्बर 14, संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? उत्तर रहेको छ सन् 1998 देखि। संयुक्त राष्ट्र सङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट, जुन सन् 1998 देखि 2006 सम्म रहनुभएको थियो। हाल संयुक्त राष्ट्र सङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। साथीहरू, भिडियो मन परे लाइक अवश्य गर्नुहोला। प्रश्न नम्बर 15, नेपालको संविधानमा व्यवस्था भए बमोजिम राष्ट्रिय सुरक्षा परिषदमा अध्यक्ष, सदस्य र सदस्य सचिव सहित कति सदस्य हुने व्यवस्था रहेको छ? उत्तर रहेको छ 8 सदस्य। प्रश्न नम्बर 16, जितगढी रूपन्देहीमा पर्दछ भने अमरगढी कहाँ पर्दछ? उत्तर रहेको छ डडेलधुरा। प्रश्न नम्बर 17, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? उत्तर रहेको छ मार्क भान्डुरेन, अमेरिकी कवि हुन् जुन। अब रहेको छ प्रश्न नम्बर 18, एकदमै महत्त्वपूर्ण, रिपोर्ट गर्नुहोला। हिमचुतुवा भनी चिनिने पर्वतारोही को हुन्? उत्तर रहेको छ आङ्ग्रिता शेर्पा। अक्सिजन बिना नै सगरमाथाको सफल आरोहण गर्न सफल पर्वतारोही हुन् उनी। चोई हिमाल, मनासलु, ल्होत्से, अन्नपूर्ण, धौलागिरी, माउन्ट केटु लगायतका दर्जनौं हिमाल पनि बिना अक्सिजन नै आरोहण गरी हिमालको हिरोका रूपमा चिनिने आरिङ्ताले आफ्नो नाममा हिमचितुवाको उपनाम थप्न सफल भएका छन्। प्रश्न नम्बर 19, झागडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? उत्तर रहेको छ भाइजन। प्रश्न नम्बर 20 एकदमै महत्त्वपूर्ण छ। पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? उत्तर रहेको छ बुद्धकालीन हलिदवासन नगर। है, गौतम बुद्धको माउली स्थल प्राचीन कोलीय गणराज्य अन्तर्गत पर्ने विभिन्न नगरमध्ये एउटालाई स्थानीय सरकारले सो घोषणा गरेको हो। प्राचीन कोलीय गणराज्य अन्तर्गत उत्तर ककरपत, हलिदावसन, संयोगा, रामग्राम, सजनेल एवं कुण्डिया नामका 7 नगर रहेको इतिहासविदहरूले उल्लेख गरेका छन्। प्राचीन कोलीय राज्यको राजधानी हाल पण्डितपुरमा रहेको पुरातात्विक अध्ययनले देखाएको भए पनि अन्य प्राचीन नगरहरू कहाँ थिए भन्ने अध्ययन अनुसन्धानको विषय बनेको छ। प्रश्न नम्बर 21, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? उत्तर रहेको छ सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा बिङ्स चलचित्रलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 23 रहेको छ, नेपालको चालु 15औं योजना 2076-77 देखि 2080-81 योजना अवधिको अन्त्यसम्म सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? उत्तर रहेको छ 60%, जुन चाहिँ यो 15औं योजना अब सकिने अवधि आइसकेको छ। प्रश्न नम्बर 24 रहेको छ, इलेक्ट्रिक भेहिकलमा कुन ब्याट्रीको प्रयोग गरिन्छ? उत्तर रहेको छ लिथियम आयन ब्याट्री। प्रश्न नम्बर 25, मनमोहक विचित्र गुफा कहाँ रहेको छ? उत्तर रहेको छ गुल्मीमा। गुफा करिब 185 मिटर लामो रहेको छ। गुफाको मुख्य प्रवेशद्वारबाट झन्डै 150 मिटर भित्र पुगेपछि 500 जनासम्म अट्ने स्थान रहेको छ, जसलाई सभाहाल नामाकरण गरिएको छ। त्यस्तै गुफामा शिवालय, राम र कृष्णको प्रतीक, विभिन्न नागको आकृति, गोपीकृष्ण, जटायु लगायतका आकृतिहरूको गुफा मनमोहन बनेको छ। गुल्मी सदरमुकाम तमघासबाट 4 कोस टाढा रहेको यो गुफा 2045 सालमा ढेडु लखेट्दै जाने क्रममा फेला परेको स्थानीयले बताएका छन्। प्रश्न नम्बर 26, व्यथित काव्य सम्मान 2079 कसलाई प्रदान गरियो? उत्तर रहेको छ गीता कार्कीलाई। विक्रम सम्वत 2080 माघ 22 गतेमा सो सम्मान प्रदान गरिएको हो। त्यसैगरी साहित्यिक पत्रकार सङ्घले 2075 र 2077 को व्यथित काव्य सम्मान पुरस्कार क्रमशः श्रवण मुकारुङ र कुसु छेत्रीलाई प्रदान गरेको छ। प्रश्न नम्बर 27, हालै कुन खाडी मुलुकले विशेष सिप भएका विदेशीलाई देशको नागरिकता दिने गरी नागरिकता सम्बन्धी कानुन परिमार्जन गरेको छ? उत्तर रहेको छ संयुक्त अरब इमिरेट्स अथवा युए। हाम्रो प्यारा लोकसेवा प्रेमी भाइ बहिनीहरूले भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। भिडियो मन परे हवस् एउटा लाइक अवश्य नै गरिदिनु होला र तपाईँको मनमा केही जिज्ञासा, सल्लाह, सुझाव छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। हवस्, thank you for watching this video.